दर्शक महानुभावहरू नमस्कार। स्वास्थ्यको बारेमा महत्त्वपूर्ण जानकारीमूलक विषयवस्तु लिएर सदाझैँ आज पनि म उपस्थित भइसकेको छु। आज प्रस्तुत गरिने विषय फाइबर भनेको के हो, फाइबरको कमी हुँदा कस्ता रोगहरू लाग्छन्, फाइबर पाइने फल तथा सब्जीहरू के के हुन् भन्ने विषयमा महत्त्वपूर्ण जानकारी रहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, फाइबर भनेको के हो त बुझौँ। विभिन्न फल तथा सब्जीबाट पाइने एक प्रकारको कार्बोहाइड्रेट नै फाइबर हो। फाइबर सेलुलोज र लिग्निनबाट बनेको हुन्छ। हामीले फाइबर खाएपछि सानो आन्द्रा हुँदै ठुलो आन्द्राबाट बाहिर निस्किन्छ, अर्थात् फाइबर पच्दैन। घुलनशील फाइबर र अघुलनशील फाइबर गरी दुई प्रकारको हुन्छ। घुलनशील फाइबर पेटमा पुगेपछि पानीमा घुलेर एक प्रकारको बाक्लो जेल जस्तो बनिन्छ र पेटमा राम्रो ब्याक्टेरियाको निर्माण हुन्छ। अघुलनशील फाइबर पानीमा राम्रोसँग घुल्न नसक्ने भएकाले पानी धेरै पिउनु पर्ने हुन्छ। अघुलनशील फाइबरले पेटमा रहेको खराब तत्त्वहरूलाई बाहिर निकाल्न मद्दत गर्दछ। घुलनशील फाइबर डायबिटिजको बिमारीको लागि अत्यन्तै फाइदाजनक हुन्छ। फाइबर पेटमा नपच्ने भएकाले पेटभित्र लामो समयसम्म रहन्छ र भोक लागेको जस्तो अनुभव हुन पाउँदैन, जसले गर्दा रगतमा सुगरको मात्रा सन्तुलनमा रहन्छ। मल विसर्जन कार्यको लागि फाइबर एकदमै उपयोगी तत्त्व हो। फाइबर नपच्ने भएकाले यसबाट हामीलाई कुनै पनि क्यालोरी प्राप्त हुन सक्दैन। फाइबरले हाम्रो पाचन प्रक्रियामा भएको खराब तत्त्वहरूलाई बाहिर निकाल्न मद्दत गर्दछ। पाचन प्रणाली ट्र्याक, ठुलो आन्द्रा, सानो आन्द्रा, मलद्वारको लागि महत्त्वपूर्ण मानिन्छ फाइबर। जब शरीरमा फाइबरको मात्रा पुग्दैन तब शरीर मोटो हुन थाल्छ, कब्जियत हुन्छ, ग्यास बढ्छ, अल्सर हुन्छ, पाइल्स हुन्छ, वजन बढ्न थाल्छ र सुगर लेभल बढ्छ, कोलेस्ट्रोल पनि बढ्न थाल्छ। त्यसैले हरेक पल्ट खाने खानामा फाइबरलाई राख्नै पर्छ। जति धेरै फाइबर खानुहुन्छ त्यति पेटको लागि, आन्द्राको लागि राम्रो हुन्छ। पाइल्स हुने प्रमुख कारण मध्येको एउटा कारण फाइबर नपुगेर हो, जसलाई दिशा गर्न बस्दा साह्रो पर्छ, कन्नु पर्ने हुन्छ, दिशा साह्रो आउने हुन्छ, उसले तुरुन्तै फाइबरयुक्त खाना खाइहाल्नु पर्छ। फाइबरले खाना पचाउनलाई पनि धेरै मद्दत गर्दछ र दिशा गर्दा दुख्ने समस्यालाई ठिक बनाउँदछ। दर्शकवृन्द, असन्तुलित खानाले हर्मोनलाई पनि अवरोध गरिदिन्छ र थाइराइड जस्तो निको नहुने दीर्घ रोगको समस्या देखिन्छ। थाइराइडको समस्या भएपछि तपाईको शरीरको छाला पनि खराब हुन थाल्छ। हिजो आज मानिसहरूले मिठो स्वादको खाना, मसलायुक्त खानाहरू होटलमा गएर अथवा घरमा पकाएर खाने गर्दछन्। मोमो, चाउमिन, बर्गर, पिज्जाहरू अनि माछा मासु र अन्डा, साथै धेरै थरीका मसलाहरू मिलाएर बनाइएका खानाहरू। शरीरको फाइदाको लागि भन्दा पनि जिब्रोको स्वादको लागि खाना खाने बानी मानिसहरूलाई बस्न थालेको छ। तर यी खानामा फाइबर रेसाको मात्रा हुँदैन र पेटमा ग्यास्ट्रिक, कब्जियत र पाइल्सको समस्याहरू देखिन थालेको छ। हरेक मानिसमा अहिले आएर यो ठुलो समस्या बन्न थालेको छ, किनकि हामी फाइबर रेसादार खानाहरू खान छोडिसकेका छौँ, जसको असर अहिले आएर धेरै मानिसहरूमा प्रत्यक्ष देखिँदैछ। तपाईँ मोमो खानुहुन्छ जुन मैदाबाट बनिएको हुन्छ, चाउचाउ चाउमिन खानुहुन्छ त्यो पनि मैदाबाट बनिएको हुन्छ अनि त्यसमा धेरै मात्रामा हालिएको अजिनोमोटो मसला। हामीले खाने यस्तै मैदाजन्य र मसलाजन्य हरेक खाना नास्ताहरू पेटको लागि ठिक हुँदैनन्, जसले गर्दा ग्यास्ट्रिक हुने, कब्जियत हुने, मसला नपचेर कलेजोमा बोसो लाग्ने, पेट लाग्ने, सुगर हुने र बिस्तारै बिस्तारै पाइल्सको समस्या देखिन सुरु गर्दछ। दर्शकवृन्द, बुझौँ फाइबरयुक्त खानाले के के फाइदा गर्दछ त भनेर। कब्जियतलाई जरैबाट हटाउँदछ। पाइल्स हुने, ग्यास्ट्रिक हुने, अल्सर हुने सम्भावनालाई धेरै हदसम्म कमी गर्दछ। कोलेस्ट्रोल घटाउँछ, मुटु रोग लाग्नबाट बचाउँदछ, डायबिटिज हुनबाट मजाले बचाउँदछ। धेरै मोटा मानिसहरूको लागि वजन घटाउन भरपुर मद्दत गर्दछ। कतिपय फाइबरयुक्त खानामा प्रिबायोटिक्स ब्याक्टेरिया पाइने भएकाले पेटका लागि धेरै फाइदा पुर्याउँछ। जस्तै उमारेर बनाइएको अनाजहरू, बाँसको कलिलो तामा। प्रिबायोटिक्स ब्याक्टेरिया भनेको हाम्रो पेटभित्र हुने राम्रो ब्याक्टेरिया हो। फाइबरले कपालको सुन्दरतालाई बढाउँदछ। कपाल झर्ने, कपाल बेलैमा फुल्ने, नङ बिग्रने समस्यालाई ठिक गर्दछ। फाइबरले मेलेनिन उत्पादन गर्दछ। मेलेनिन भनेको छालाको रङ बनाउने, कपालको रङ बनाउने हुन्छ। फाइबरको कमीले हुने समस्या प्रष्ट रूपमा नङमा पनि देखिन्छ। साथै फाइबरले छालाको लागि राम्रो गर्दछ। अनुहारमा चाया पोतो आउन दिँदैन, किनकि फाइबरले गर्दा शरीरमा रहेका खराब बोसो विषालु तत्त्वहरू बाहिर निकालिदिन्छ र छाला सफा, नरम र दागरहित हुन्छ। एक दिनमा पुरुषले 38 ग्राम फाइबर खानुपर्छ र महिलाले 25 ग्राम फाइबर खानु स्वास्थ्यको लागि राम्रो मानिन्छ। दर्शकवृन्द, हाम्रो खानालाई अलिकति ध्यान दिन सके अथवा फाइबरयुक्त खानालाई नियमित समावेश गर्न सके हाम्रो पेटमा कब्जियत हुन पाउँदैन। पेट सफा हुने, दिशा गर्न समस्या नहुने, ग्यास्ट्रिकको समस्या नहुने, पाइल्स जस्ता रोगहरू नलाग्ने, मुटु रोग नलाग्ने जस्ता महत्त्वपूर्ण फाइदाहरू रेसादार फाइबर तरकारी वा फलबाट पाइन्छ। आज म तपाईहरूलाई महत्त्वपूर्ण र अत्याधिक फाइबरयुक्त रेसादार तरकारीहरू र फलहरूको बारेमा जानकारी दिनेछु। सुरु गरौँ अत्याधिक फाइबरयुक्त खानाहरू के के हुन् त भनेर। एक नम्बरमा छ फलफुल आइटमहरूमा बोक्रा सहितको स्याउ, केरा, किवी फल, सुन्तला, स्ट्रबेरी, आँप, गाजर, मुला, मेवा, बिट, एभोकाडो आदि हुन्। यी फलहरू खाइरहनुपर्छ, तर यी फलफुलहरूको बोक्रामा टल्किने वाक्स स्प्रे गरेको हुन्छ। स्याउ खाँदा बोक्रा तासेर खानुपर्छ। भेज आइटमहरूमा साधारणतया हरियो तथा कालो कालो देखिने सागहरू खाने गर्नुपर्छ। डार्क कलरको भेज आइटमहरूमा अत्याधिक फाइबर पाइने गर्दछ। ब्रोकाउली, फर्सी, फुलकोपी, बन्दाकोपी, साग, भिन्डी, जुटको साग, क्याप्सिकम आदिमा प्रशस्त मात्रामा फाइबर पाइने गर्दछ। नम्बर 3 मा छ गहुँको पिठोको रोटी अथवा गहुँको पिठोको परिकारहरू अथवा जौको रोटी, जौको चिउरा, ओट, इसबगोल, चोकर उच्च फाइबरको स्रोतहरू हुन्, तर मैदाको परिकारहरूमा फाइबर पाइँदैन। त्यसैले मैदाबाट बनिएको खानाहरू केही पनि नखानुहोस्। 4 नम्बरमा छ नट आइटमहरूमा पनि फाइबरको राम्रो स्रोत पाउन सकिन्छ, जस्तो काजु, बदाम, किसमिस, अलमोन्ड, ओखर आदि। तर यी आइटमहरू महँगो पर्ने भएकाले धेरै किन्न सकिँदैन, त्यसैले अरू भेज आइटमहरूबाट फाइबर लिन सकिन्छ। सिड आइटमहरूमा पनि फाइबर पाइन्छ, जस्तै फर्सीको बियाँ, सूर्यमुखी फुलको बियाँ, तरबुजाको बियाँ, आलस आदि। दाल आइटमहरू सबैमा फाइबर पाइन्छ। राजमा फाइबरको राम्रो स्रोत हो। दर्शकवृन्द, फाइबर खाँदा अथवा फाइबरयुक्त खानाहरू खाँदा धेरै खानु हुँदैन, किनभने पखाला चलाउन सक्छ, पेटमा ग्यास बढाउन सक्छ। त्यसैले ठिक्क सन्तुलित मात्रामा मात्रै फाइबर खाने गर्नुहोस् भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला। मन परे लाइक र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।